यति बेला हाम्रो साथमा हुन्छ दावा तामाङ हुन्छ। सर स्वागत छ हजुर।
हजुर, हजुरलाई पनि स्वागत छ। हजुर,
हजुर आफै स्वतन्त्र हुन्छ, कयौँ हजारौँ यो तपाईँको चाहिँ यो राज्य व्यवस्था धेरै हेर्नुभयो, परिवर्तन हेर्नुभयो, तर नेपालमा भने जनतालाई समृद्धि दिन सकेनन् नेताहरूले। के छ तपाईँको विचार?
हो सकेन, हाम्रो सरकारले सकेन। हाम्रो गणतन्त्र लोकतन्त्र आएको त जनताले धेरै नै चाहना भएको थियो। यो अब गणतन्त्र लोकतन्त्रले चाहिँ हाम्रो चाहिँ एकदम राम्रो हुन्छ, कल्याण राम्रो गर्छ भनेको थियो। अब जनता सबैले त्यही सोचेको थियो, सोचेको जस्तो भएन। गणतन्त्र लोकतन्त्रको उसमा चाहिँ लुटतन्त्र चाहिँ आइदियो क्या, लुटतन्त्र आयो। यो लुटतन्त्रले गरेर यो बदनाम भएको छ अहिलेको सरकारले पनि। अब सेतोलाई कालो, कालोलाई सेतो, दोषीलाई निर्दोष, निर्दोषलाई दोषी गराएर त्यो पनि धेरै नै अनुचित गरेको छ। जनताको मनमा चाहिँ सबैले त्यही लागिरहेको छ। तर त्यसो भएपछि अहिले कस्तो कस्तो अहिले हुलदङ्गा विभिन्न विभिन्न ऊ भइरहेको छ देशमा।
होइन, प्रजातन्त्र पार्टी राज संस्था ल्याउनको लागि चाहिँ सडकमा छ।
तर
हजुरले स्पष्ट भन्नु पर्यो उहाँहरू किन आए सडकमा? राजतन्त्र ठिक या गणतन्त्र ठिक, यति यो मात्रै तपाईँले भनिदिनु पर्यो। दुईटामा गणतन्त्र ठिक या राजतन्त्र ठिक?
राजतन्त्र ठिक त हुँदै होइन यो, तर गणतन्त्र ठिक थियो। गणतन्त्रले चाहिँ गणतन्त्रको पालन गर्नु सकेन, उसले चाहिँ राम्रो हुर्काउनु सकेन हाम्रो सरकारले, त्यही गुनासो हो। यो राजतन्त्रले त अब भनौँ कामी भनेर छुट्याएको थियो पहिला, दमाईले भनेर छुट्याएको छ, तल्लो जातमा राखेको थियो, गन्दै नगर्ने थियो हामीलाई सबै, हामी जनजातिलाई। अनि अब त्यसको लागि त्यो विरोधको लागि अहिले त कुनै अब दमाई भन्नु पाएन, हामी कामी भन्नु पाउँदैन, हामी सबै एक समान थियो, एक समान। त्यसको लागि हामीलाई गणतन्त्र राम्रो थियो, तर गणतन्त्रको पालन गर्नु सकेन यो नेताहरूले, ठुल्ठुलो बुढाहरूले। यो बुढाहरू के गर्नु पर्थ्यो भने ल भने लौरो टेकेर नातिहरूलाई सिकाउनु पर्ने, छोराछोरीलाई सिकाउनु पर्नेमा तर त्यही पातमा बसेर डन्डा चलाएर चाहिँ 80 वर्षसम्म चाहिँ राज गरेर दिमाग कहाँ पुग्यो होला बुढाहरूको। अहिले त्यस आउने जवानहरूको यङ केटाहरूलाई चाहिँ दिनु परेन, चलाएर हेर्नु तिमीहरूले भनेर सिकाउनु परेन। यो चाहिँ माथि उठ्यो, अब यसलाई चाहिँ भित्र हाल्नुपर्छ भनेपछि
भनेपछि तपाईँको गुनासो बुढापाकाले गणतन्त्र ठिक हो, बुढापाकाले चलाए तर युवा पुस्तालाई दिएनन् भन्ने गुनासो।
हो दिएन, युवा पुस्तालाई दिएनन्। उनीहरूकै बुढा पहिलाको शासनमै त गइरहेको देखिन्छ कि हामी जनताले।
भनेपछि राज संस्था बेठिक, गणतन्त्र सही हो, तर सही ढङ्गले गणतन्त्रको चाहिँ महसुस जनतालाई दिलाउन सकेन भन्ने हजुर गुनासो।
हो, मेरो गुनासो त्यही हो। तर रोडमा छ अहिले भनौँ भने के भनौँ, हाम्रो जनजातिमा हाम्रो तामाङ शेर्पा रोडमा देख्नु भएको छ, जुलुसमा देख्नु भएको छ, एउटै देखाएको छैन अहिलेसम्म। अहिले 75 80
यो सडकमा आउने को हुन् त? स्पष्ट भनिदिनु पर्यो तपाईँले, किन के को लागि आए?
तर तर तर
राज संस्था आऊ, राजा आऊ, देश बचाऊ भन्नु के राम्रो क्या नराम्रो?
तर तर त्यो ठिक छैन मेरो विचारमा, त्यो ठिक छैन हाम्रो विचारमा। हामी तामाङ शेर्पा पनि हुनु पऱ्यो नि त, राजतन्त्रै चाहिएको हो भने त त्यहाँ चाहिँ कम छ हाम्रो चाहिँ 80% त 80% हाम्रो छ त जनजाति तामाङ शेर्पामा त्यति छ हाम्रो, खोइ एउटा पनि देखाएको छैन। तर सबै
अनि सडकमा को कोलाई देख्नु भएको छ तपाईँले? स्पष्ट भनिदिनु न।
छेत्री बाहुन मात्रै देखाएको छ मैले त।
त्यो राजेन्द्र लिङ्गदेन चाहिँ को हुन् त? राजेन्द्र लिङ्गदेन लगायत धेरै त्यहाँ देखिएको छ नि, ती के पार्टीका झोलेहरू नि त, झोलेहरू नि त पार्टीका।
खोइ झोते त भन्नु सकेन मैले, सबै झोलेको ऊ देखिन्छ मैले। हामीले देख्दाखेरि चाहिँ जनताले देख्दाखेरि अब ऊ पार्टी आउला राम्रो गर्ला, ऊ पार्टी आउला राम्रो गर्ला भनेको जनताको महसुस थियो, विचार थियो। त्यो विचार अब कहिले पो हुन्छ कहिले पो आउँछ त्यो थाहा भएन। यसको लागि चाहिँ हाम्रो गणतन्त्र लोकतन्त्र भनेको चाहिँ कसरी चाहिँ बचाउ गर्ने, लुटतन्त्र मात्रै भइरहेको छ क्या यहाँ, सुनिरहेको छ, देखिरहेको छ, टिभीमा देखिरहेको छ। कुइन्टल कुइन्टल सुनहरू कहाँ कहाँ पुगेको छ त? हामीले एक फेर फलानु ठाउँमा एक कुइन्टल यति सुन पक्रेको छ, समातेको छ, जनताले देख्नु पाइन्छ? त्यो पाइँदैन। अब जनतालाई चाहिँ जनता के गरिरहेछ, के भइरहेछ, अब त्यत्रो उसमा चाहिँ भनौँ एउटा जनता रिस धेरै नै रिसाइरहेको छ, एकदम गुनासो भइरहेछ। त्यत्रो दिन रात बत्ती गएर बच्चाहरूलाई पढाउनु पाउँदैन। हेर्नु, मायन बत्ती कति किन्ने, हैरान भएर बत्ती बालेर खाना बनाउनु पर्ने, खाना खानुपर्ने, त्यत्रो लोड सेडिङ। यो लोड सेडिङ सरकारले किन गरे त? अब त व्यवहार बिग्रियो, व्यवहारको लागि चाहिँ बाहिरबाट इन्डियाबाट टर्च बत्ती ल्यायो, विभिन्न ल्यायो, त्यही चाहिँ कमिसन पाएर त्यो गरे आयो नि त हामी जनतालाई। यो उज्यालो
अहिले फेरि लोड सेडिङ हुन थाल्यो। कति घन्टा लोड सेडिङ हुन्छ तपाईँको गाउँमा, यो ठाउँमा?
यो ठाउँमा अब अस्ति 4-5 दिन भएको थियो, कराएर फेरि अब जनता कराएपछि चाहिँ अलि भएको छैन अहिले लोड सेडिङ। त्यत्रो अँध्यारोमा कुलमान घिसिङले अब त्यो उज्यालो जनतालाई घाम लाग्यो त छर्लङ्ग उज्यालो दिएको थियो नि, उहाँले नोक्सान पनि भएको गरेको थिएन, उहाँले त फाइदै गरेको थियो, बजेट पनि गरेको थिएन।
तर कुलमानलाई हटाइ छाडे
उसले हटाएरै छोडेर राम्रो मान्छे त आउनै नदिने यो सरकारले के हो त? यो बुढोपाकाहरूले, यो बुढोपाकाहरूकै गुनासो क्या जनतालाई हामीलाई। अब मलाई मात्रै होइन, हामी जनतालाई
भने तपाईँ स्पष्ट, तपाईँ धेरै वर्ष लामो समयसम्म तपाईँले देशको गतिविधि हेर्नु भएको छ। एमाले, काङ्ग्रेस, माओवादी यी तीन दलमा कुन चाहिँ दल ठिक हो स्पष्ट भन्नु न।
कुनै दल पनि ठिक भएन कि तपाईँको, कुनै दल माओवादी हेऱ्यो त्यस्तै देखिए, तर माओवादी एमाले नगरे चाहिँ भन्नु सकिँदैन अहिले, किनभने गाउँ गाउँमा दोचर चाहिँ पुगेको छ, दोचर मात्रै पुगेको छ, पेल्याएको छ, गाउँ गाउँमा रोड पुग्यो, तर त्यो रोडलाई चाहिँ संरक्षण गर्नु सकेको छैन, नमुना चाहिँ देखाएको छ। तर हाम्रो सरकारले सिंहदरबार गाउँ गाउँमा पुऱ्यायो हामीले भनेको छ, तर सिंहदरबार पुऱ्याएको देखेन मैले। गाउँमा गाउँघरमा घुमेर यसो हेरेँ, सिंह चाहिँ पुगेको देखेँ क्या, बाघ सिंह त्यो चाहिँ पुगेको देख्यो। अब विकास आउँछ 1 करोडको जम्मा धेरैमा 75 करोड, 1 करोडमा 75 करोडको काम गरिन्छ, 25 करोड चाहिँ खाल्दीमा हाल्ने देखिन्छ, तर गरिन्छ खाल्दीमा गएको देखिन्छ, हालेको देखिन्छ।
75 लाखको काम गरिन्छ, 25 लाख चाहिँ,
गाउँतिर पनि सिंह पसेको देखेँ म। ऊ यो पार्टीको भन्यो, ऊ यो पार्टीको भन्यो, जुन पार्टीको हातमा छ, जुन अहिले अध्यक्ष भएको छ, मेयर भएको छ, उनैको अधिकार मात्रै चलाउने पनि देखि भइरहेछ। यो लोकतन्त्र हो कि गणतन्त्र हो कि यो लुटतन्त्र हो?
तर यसको महसुस जनताले गर्न पाएन।
यो जनताले गर्नु पाएको छैन, मुख खुल्याएको छैन, जनताको मुख खुल्याएको छैन अहिलेसम्म। अब खोलिन्छ बिस्तार बिस्तार।
तर एक गणतन्त्रलाई सुधार गर्नुपर्छ भने तपाईँको लक्ष्य, तपाईँको भावना,
हाम्रो न हो मेरो भावना राम्रो व्यक्ति आउनु पर्यो हाम्रो राज चलाउनुलाई, सत्ता चलाउनुलाई राम्रो युवक राजाको आवश्यकता चाहिँ देखिनँ मैले, देखिँदैन।
तर राजाको आवश्यकता चाहिँ होइन।
किन?
त्यसले झन् तपाईँले पुरानो त्यही तानाशाही गतिविधिमा फर्किन्छ भन्ने हजुरको आकाङ्क्षा।
हो त्यही हो मेरो आकाङ्क्षा चाहिँ त्यही हो। छुवाछुत अहिले अन्त्य भएको छ होइन। गाउँघरमा चाहिँ चेलीबेटीहरू आफ्नो खुसीले बिहा गर्नु पाएको छ। अहिले अब कसैको अब लोग्ने मऱ्यो, 2-4 वर्षमै एउटालाई तानेर बिहा गर्ने चलन थियो हाम्रो गाउँ गाउँमा, ठाउँ ठाउँमा।
पहिला
त्यो पहिला त्यो बिलेर गयो, राम्रो भएको छ, आफ्नो खुसीले बिहा गर्नु भएको छ, पाएको छ। अनि विदेशमा एउटा यहाँ चाहिँ रोजगारी हाम्रो नेपालमा रोजगारी एउटा नभएर श्रीमती गाउँमा छोडेर श्रीमान विदेश जानु परेको छ होइन, बालबच्चा आमा सबै छोडेर परेको छ, त्यसको बिजोग छ।
बाल बच्चा, बुवा आमा, श्रीमती छोडेर बाहिर जानु परेको छ।
अब श्रीमान बाहिर गएपछि त्यही केटी होस् केटा होस् एक्लै बस्नु त नसक्ने देखिन्छ, हुँदो रहेछ। अब विदेश गएर 2 पैसा कमाएर ल्याउला भन्यो, घरमा श्रीमती छ भनेर ढुक्क भएर चाहिँ विदेशमा बसेर कमायो, श्रीमती अर्कोसँग लत्त भागिहाल्ने। अब फेरि लोग्ने अब घरमा राखेर श्रीमती पनि कति गएको छ विदेशमा खारे मुलुकमा, अब उहाँको श्रीमती चोखो फर्केर पनि नआउने, अब अर्कैसित लभ गरेर जाने, त्यस्तो पनि भइरहेको छ। भनेपछि यसको अन्त्य कसरी गर्ने त हाम्रो सरकारले?
यसलाई अन्त गर्न केही सुधार गर्नुलाई चाहिँ भूमिका खेल्नु पर्यो।
सुधार गर्नुले भूमिका खेल्नु पर्यो सरकारले, राम्रो गर्नु।
तर भूमिका कस्तो खालको खेल्ने क्या? स्वदेशमा रोजगारको व्यवस्थापन गर्नुपर्ने हो कि?
स्वदेशमा सबभन्दा रोजगारी पाउनु पर्यो, गर्नु पर्यो, दिनु पर्यो। तर आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो उसको मात्रै छोराछोरीहरू काममा लाउँछ, अफिसमा लाउँछ। हामी यो गरिब जनताको चाहिँ जनताको 10 चोटि गए पनि अहिलेसम्म पनि त्यहाँ चाहिँ एउटा काम दिनु सकेको छैन।
नेताज्यू लाउन जाउँ हामीलाई, हाम्रो बच्चालाई नाति नातिनीले काम दियो भन्दा पनि 3 वर्ष धाए पनि नपाउने स्थिति छ।
हजुरको भनाइ अब तपाईँको चाहिँ अघि भन्नुभयो, अघि तपाईँले भर्खरै भन्नुभयो, अब बाहिर छोराछोरी श्रीमती बुवा आमा छोडेर बाहिर जानुपर्छ बाध्यताले, यही देशले गरेको व्यवहारले गर्दा।
यसो यसलाई अन्त्य गर्नु पर्यो पर्छ।
अब स्वदेशमा केही भयो भने त्यस्ता घटना घट्ने थिएन भन्ने हजुरको
हो यसै देशले घट्ने थिएन। त्यसो गरेर विकास हुँदै गयो भने अहिले बेरोजगारी भएर यहाँ ऊन बाँड्नु पनि पाइँदैन। हेर्नुहोस् है, ऊन बाँड्नेले भाग पाइँदैन। ऊ त्यो ऊन बाँड्छौँ दिनको 4-5 किलो, दिनको 4-5 किलो ऊनले कति आउँछ? 60 रुपियाँ किलोले। 5 किलो कति आयो? 60 रुपियाँ किलोले, त्यो पनि पाउँदैन। त्यसले धेरै आयो 300 रुपियाँ आयो। 300ले दाल किनाउ कि मासु किनाउ कि चामल किनाउ जनताले? अब यहाँ व्यवसाय भन्ने के छ? घर बनाउनेले मिस्त्रीहरूलाई जामीलाई पाउँथ्यो, त्यति मात्रै हो, अरू के छ त?
त्यो पनि अब धनाढ्यहरूले घर बनायो भने त्यहाँ रोजगारी पाउने हुन्।
अरे रोजगारहरू पायो, धन हुनेले बनायो, धन नहुनेले त के बनायो त? के खाने?
यदि इनकेस घरहरू बनाएन भने, ठुल्ठुला मल बनाएन भने ती काम गर्दै गरेका ती ताउलोमा जाउलो चलाउन लागेका व्यक्तिहरूको पनि रोजीरोटी बन्द हुन्छ।
बन्द हुन्छ। बिहान कमाएर बेलुका खाने पनि बन्द हुन्छ। तर यसमा सरकारले ध्यान दिनु पर्यो, रोजगारी दिनु पर्यो, कल कारखानाहरू बनाउनु पर्यो, ठाउँ ठाउँमा रोजगारी दिनु पर्यो। तर जनताले के गर्छौ? यति बजेट गाउँमा छुट्याएको छ, करोड छुट्याएको छ, 2 करोड छुट्याएको छ। त्यो के हुँदो रहेछ तपाईँको? बाँडफाँड हुँदो रहेछ वडा वडामा। वडा वडामा बाँडफाँड भएपछि आफ्नो आफ्नो मान्छेले काम लाउने, 100%मा चाहिँ 60%को काम हो, अनि बाँकी 40% चाहिँ खाल्तीमा गोजीमा यो प्राइभेटीको इन्जिनियरको कुखुरा काटेर भाले काटेर मासु रक्सी टेल्ला दिए बियर खुवाएपछि यहाँ सही गरिदिनु हजुर, यो पास गरिदिनु, पास गरिहाल्छ। त्यस्तो पनि भइरहेको देखिएको छ मैले। तर यो त लुटतन्त्र देखिन्छ, देख्यो नि त। लुटतन्त्र, लोकतन्त्र होइन, लुटतन्त्र देख्यो क्या सर। यसमा यसलाई चाहिँ कसरी हामी तलदेखि जनता पनि सुधार्नु पर्यो, जनतालाई सिकाउनु पनि पर्यो, माथि पुगेको पनि इमान्दारीले एकदम ऊ गरेर देश चलाउनु पर्यो क्या सर। मेरो भनाइ यति हो।
हजुरको सरकारलाई दबाब सुध्रिनु पर्यो, गणतन्त्रलाई जोगाउनु पर्यो, राज संस्थाको आवश्यकता छैन।
दबाब पर्यो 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 हो। यो 80 वर्ष, 70 वर्ष, 75 वर्ष, 80 वर्षको बुढोले छोडिदिनुपर्छ, आउने युवकलाई पनि दिनु पर्यो पालो।
अनि कस्ता युवालाई साथ दिनु पर्यो? बालेन शाह जस्तालाई दिनुपर्ने हो कि हर्क साम्पाङ जस्तालाई हो कि भनिदिनु पर्यो, रवि लामिछाने जस्तालाई हो कि
हो, रवि छानेले दिनु पर्ला भने त यो गरेको छ, निर्दोष मान्छेले नि भित्र हालेको देखाएको छ, जनताले थाहा छ।
दुर्गा प्रसाई?
दुर्गा प्रसाईले गर्छु यो चाहिँ अब यो ब्याङ्कको ऋण यो के के विभिन्नले चाहिँ डुबायो सरकारले भनेर चाहिँ गरेको थियो, उसलाई पनि हालिदियो।
अनि यहाँ राम्रो मान्छेलाई जेल हाल्ने चाहिँ के कारण छ? कारण स्पष्ट भनिदिनु पर्यो तपाईँले।
कारण त मलाई पनि केही थाहा छैन, सरकारले चाहिँ यसो गर्नु नहुन्थ्यो। उहाँलाई प्रधानमन्त्री पनि खाऊ भनेर चाहिँ अफर पनि गरेको थियो नि त कङ्ग्रेसले, तर प्रधानमन्त्री पनि त खाएन त। प्रधानमन्त्री त्यस्तो मान्छेले प्रधानमन्त्री किन दिनु खोज्यो त? त्यस्तो हो भने
काङ्ग्रेस केही सुध्रेको हो त?
अनि कहाँ सुध्रिनु? कङ्ग्रेस भने चाहिँ झन् महा पहिला राणा शासक।
भने त्यो रवि लामिछानेज्यूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई प्रधानमन्त्री अफर गरेका स्पष्ट भित्रै मनैबाट गरेका थिए कि त्यो हो हल्ला मात्रै हो त्यो बजारमा?
अब त्यो चाहिँ के जान्नु, अब हामी त अब सानो मान्छे होइन, अब ठुल्ठुलो मान्छेहरूले थाहा छ, पत्रिकाले बोलिरहेकै छ, अनि अहिले संसदहरूले पनि बोलिरहेकै सुनेको छ, देखेको देखिरहेको छ टिभीमा।
तर उहाँ जानु भएन, प्रधानमन्त्रीको लागि जानु भएन।
जानु भएन खोइ, त्यो त उहीँ जा
किन जानु भएन? त्यही नगएर होला त्यसको रिस आग त्यही होला राग।
त्यही होला, त्यही होला, त्यही होला, राग होला। रिसायो भन्दैमा सरकारले रिस पोखाउन नहुन्थ्यो। अब एउटै मुद्दामा 6-6वटा जिल्ला घुमाउने, रात पनि नभन्ने, त्यसो गर्नु पनि एउटा
अनि सरकारमा सामेल नहुँदै गर्दाखेरि उहाँलाई किन त्यसरी चाहिँ त्यस्तो तपाईँको उहाँमाथि तर अन्यायपूर्ण त गर्नु हुन्न थियो नि त।
नहुन्थ्यो, सरकारले गरे। अब यो पनि त पालो होला नि त, आज ससुराको पालो, भोलि बुहारीको पालो, होइन र? त्यो पनि हुनसक्छ, जनताले अहिले बुझेको छ।
भने तपाईँले भन्न खोज्नु भएको रवि लामिछानेज्यू निक्लेपछि फेरि यिनी पार्टीहरूको पालो भन्न खोज्नु भएको।
फेरि हो पार्टीको पालो। अब उहाँले पनि यसै सिकाएपछि त्यही गर्ला नि।
हुन त पूर्व पहिला पहिला पनि त अहिलेका सम्माननीय प्रधानमन्त्री पनि 14 वर्ष जेल बसेरै आएका हुन्, दुर्गा प्रसाई पनि अहिले जेलमै छन्।
त्यसै गर्ला,
हुन त 2-4 वर्ष जेलमा थुन्लान्, तर निक्लेपछि त चलाउने त सरकारै हो, पार्टी सरकारैमा आउने त हो नि उहाँहरू, होइन र?
सरकारमै आउने हो। उहाँ अब हाम्रो प्रधानमन्त्री पनि 14 वर्ष कति बस्नु भएको रहेछ त, अनि उहाँले पनि प्रधानमन्त्री कति कयौँचोटि खानुभयो। अब उहाँ पनि त कति वर्ष बस्ला निस्किन्छ, उहाँले पनि खानुहुन्छ, त्यही गर्ला नि। फेरि सिकाएपछि त्यही गर्ला।
जनताले साथ दिइहाल्छन् होइन।
जनताले साथ दिनु पर्यो, जनताले साथ दिन्छ। जुन इमान्दारी छ, भ्रष्टाचारी छैन, उसले पो साथ दिनु पर्यो त जनताले।
तर रवि लामिछानेज्यू, दुर्गा प्रसाईलाई चाहिँ सम्पूर्ण नेपाली जनताले साथ दिइरहेछन् अहिलेसम्म।
दिइरहेको छ, उहाँले दिइरहेकै छ। कुलमान घिसिङलाई पनि दिइरहेकै छ। कुलमान घिसिङ पनि यो सरकारमा आइदियो भने, यो उसमा चाहिँ पार्टीमा आइदियो भने उहाँलाई घोडा भोट आउँछ सबै खराखरो उसलाई।
मतलब कुलमान घिसिङज्यूले पार्टी खोल्यो भने खाराम खुरुम भोट आउँछ।
सबै खराब कुरा आउँछ। किन अन्धकारलाई चाहिँ उज्यालो बनाएर घाम लागेको जस्तो छर्लङ्ग गरेर खुसी कति कति जनता खुसी छ त उहाँलाई।
भने कुलमानज्यूले पार्टी आफैले खोल्नु पर्यो, आफै अध्यक्ष हुनु पर्यो, अरू पार्टीमा जानु भएन भन्ने तपाईँको तर्क हो?
पर्यो। अरू पार्टीमा चाहिँ जानु भएन, अरू पार्टीमा चाहिँ जानु भएन।
किन अरू पार्टीमा के त्यसो दाग लागेको के देख्नु भएको छ तपाईँले?
आफूले अब कालो देख्दा देख्दा कालोमा पसेपछि त उहाँ पनि कालो हुनसक्छ नि।
त्यही भएर पार्टी खोल्नु पर्यो
पार्टी राम्रो सफा एकदम राम्रो पार्टी खोलेर चाहिँ गर्नुभयो भने उहाँले कुलमान घिसिङज्यूले त्यति पार्टी खोल्नुभयो भने सबै भोट उहाँलाई थुपार्छ।
भने 77 दुना कति हुन्छ 77 जिल्लामा?
77 जिल्लाले थुपार्छ उहाँलाई चाहिँ। एकचोटि चाहिँ त्यस्तो पार्टी राम्रो पार्टी खोलेर चाहिँ आउनु भयो भने, यो धमिलो पार्टीमा चाहिँ पसेर चाहिँ त्यो गऱ्यो भने चाहिँ त्यो थाहा भएन। पार्टी राम्रो खोलेर चाहिँ उहाँले चाहिँ त्यसो गऱ्यो भने सबै 75 जिल्लाले चाहिँ भोट थुपार्छ, 77 जिल्लाले थुपार्छ भोट।
77 जिल्ला
मेरो विचारमा त्यही लागेको छ। अब म 80 40
भने 70 दुना 140 भनेपछि उता 14 154
154
सिट ल्याउन सक्छन्।
सक्छ उहाँले। उहाँले किन राम्रै काम गरिरहेको थियो, तर उहाँलाई चाहिँ त्यसो के विभेन्न
भने 154 सिट ल्यायो भने त प्रधानमन्त्री त कुलमान घिसिङ नै हुने भयो त।
हुन्छ हुन्छ। हेर्नुहोस् है, उहाँले पार्टी ल्यायो भने चाहिँ पार्टी राम्रो पार्टी खोलेर गर्नुभयो भने आउँछ हौ।
भने कुनै जिल्लामा 3टा क्षेत्र पनि छ, कुनै जिल्लामा 5वटा क्षेत्र पनि छ, अब काठमाडौँ जिल्लामा पनि 10वटा क्षेत्र छ। यो त एकदम राम्रै हुन्छ नि एकदम।
मेरो विचारले चाहिँ त्यही भन्छ, मेरो विचारले चाहिँ त्यही भन्छ यहाँ जनताको हिसाबले भनेको मैले यो कुरा। तर हाम्रो सरकारले यो राजतन्त्रलाई हामी सबैजना ल्याउने भन्दा नल्याउने जाति हो, तर गणतन्त्र र स्वतन्त्रलाई चाहिँ हामीले सरकारले राम्रो गरेर जानु पर्यो, लाइन देखाएर भन्ने मेरो त्यति नै हो।
भनेपछि राज संस्थाको आवश्यकता होइन, गणतन्त्र आवश्यकता हो। गणतन्त्र सुध्रिनु पर्यो, सुधार्नु पर्यो तपाईँको दबाब।
सुधार्नु पर्यो, सुध्रिनु पर्यो। त्यस्तो चाहिँ अब लुटतन्त्र चाहिँ बन्द गर्नु पर्यो, भ्रष्टाचार बन्द गर्नु पर्यो। जनतालाई चाहिँ अब के के मर्का परिरहेको छ, कति महँगाइमा खाइरहेको छ, 300 रुपियाँ कमाएर 1000 रुपियाँभन्दा छाक टार्दैन, बिहान बेलुकामा 500-500 भन्दा कम्तीको छाक टार्दैन। कोडाबाट तिरौँ कि न बेरोजगारी भएर कति चाहिँ संसार छोडेर चाहिँ गएको छ नि ज्यानमा मारेर। उसले पनि सुखी छैन अहिले, उसले पनि घरको फिकर, परिवारको फिकर छ। देखाएको छ सरकारले, देखेको छैन। अनि यहाँ चाहिँ ऊ यति सुन ल्यायो, सुने मात्रै अब जनताले भोलि पर्सि कहिले देख्दैन त्यो। यति भ्रष्टाचारी गरे, ऊ त गरे, अनि
भने जति सुन आए पनि जनताको नाम गर्दैनन्। खोइ त जनतालाई भागबन्डा लाउनु पर्यो नि त, 3 करोड जनतालाई पनि भागबन्डा गरेर ल है सुनको या आएको सुनको चाहिँ यति यति भनेर एकजना बराबर दिनु पर्यो नि, खोइ त त्यो पनि देखिएन।
खोइ देखाएको छैन। अनि लगाइदेऊ न। ओ त्यही पनि देखेन, फलाना ठाउँमा राखेको छ, हाम्रो धुकुडीमा राखेको छ भनेर पनि देखाउनु पऱ्यो नि त। खोइ धुकुडी यहाँ जम्मा गरेको छ भनेर जनताले देखाउनु परेन।
तर ढिकुटीमा गए पनि जनताले पाउनु पर्यो नि, खोइ त।
अनि पाउनु पर्ने के पाउनु त, अब कर बढ्छ, कर तिर्ने त हो नि जनता।
हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि, हजुरको टिभी उसलाई पनि नमस्कार, हजुरलाई पनि नमस्कार, धन्यवाद। यो चाहिँ हुनुपर्छ, तब मात्रै हाम्रो देशले उज्यालोतर्फ जान्छ। हाम्रो देशवासी जनताले जनताले पनि सबै बुझेको छ। अब नबुझ्ने पहिलाको बुढापाका होइन, पहिला बुढापाकाहरूले त हाम्रो नेपाली कुरो पनि नजान्नेहरू छ। अहिले त सबैले इङ्ग्लिस कुरो बोलेको छ जनताले, जनताको बच्चाहरूले पनि। तर जागिर चाहिँ पाउनु सक्दैन हाम्रो नेपाली जनताको छोराले चाहिँ रोजगारी पाइँदैन। तर आफ्नो आफ्नो सन्तानलाई मात्रै घुसाउँछ जागिरमा। यो पनि अन्त्य हुनु पर्यो, एउटा इमान्दारी हुनु पर्यो।
हस् त।
ल हस् हस्, सबैजनालाई धन्यवाद।